How to use inDrive app, inDrive app कसरी चलाउने यो विषयमा आजको भिडियो रहेको छ। हजुरहरूले लास्टसम्म हेर्नुहोला। सर्वप्रथम हजुरहरूले एप डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नुभयो भने हेर्न सक्नुहुन्छ इन्टरफेस यसरी देखाउने गर्दछ। हजुरहरूले चाहिँ अब लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि कन्टिन्यू विथ फोन मोबाइल नम्बरबाट अथवा हजुरहरूले गुगलबाट साइन अप गर्नुपर्ने हुन्छ लगइन। त्यसपछि हेर्न सक्नुहुन्छ लोकेसन अन गर भनेर देखाउँछ, इनेबल गर भनेर देखाउँछ। हजुरहरूले लोकेसन अन गर्नुहोला र हजुरहरूले मोटोमा चाहिँ स्कुटर बाइकको लागि हो भने चाहिँ कारको ट्याक्सीको लागि राइडमा सिटी टु सिटी भनेको एक ठाउँदेखि अर्को ठाउँ, एउटा जिल्लादेखि अर्को जिल्लाको लागि सिटी टु सिटीमा र कुरियर डेलिभरी पार्सलको लागि चाहिँ त्यहाँ डेलिभरी लेखेको छ। अनि टुमा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो, आफ्नो कहाँ जान लागेको डेस्टिनेसन त्यो डेस्टिनेसनलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो, कहाँ जाँदै हुनुहुन्छ हजुरहरू अनि आफ्नो गन्तव्य। त्यसपछि हजुरहरूले आफ्नो फेयर अफर गर्नु पऱ्यो, कति पैसामा हजुरहरू जान इच्छा हुनुहुन्छ, +10 -10 सबै हजुरहरूले गर्न पाउनुभयो। र सजिलैसँग हजुरहरूले राइडरहरूले हजुरलाई हेरेपछि एक्सेप्ट अथवा डिक्लाइन गर्न सक्नुहुन्छ र रिक्वेस्ट पनि क्यान्सल गर्न सक्नुहुन्छ। एक्सेप्ट गर्नुभयो भने चाहिँ हजुरहरूको।